कफीको प्याकेटभित्र लुकाएर करिब पौने ४ किलो कोकिन ल्याएको अवस्थामा प्रहरीले दुई भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतीय नागरिक 55 वर्षीय जेबियर मैथ्यू थालियाचेरी र 21 वर्षीय अर्का भारतीय मुरासलिन हुसेन रहेका छन्। लाओसबाट सिंगापुर हुँदै 8 पुसमा जेबियर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। विमानस्थलमा जाँच पास भएर निस्केको अवस्थामा सिनामंगल स्थित सड़कबाट लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले सुटकेसमा लुकाएर ल्याएको 3 किलो 750 ग्राम कोकिन रिसिभ गर्न आएका हुसेन पनि समातिएका हुन्। कफीको प्याकेटभित्र लुकाएर ल्याएको अवस्थामा उक्त कोकिन बरामद भएको हो। यसैबीच लाओसदेखि काठमाडौँ आएकी एक महिलाको पेटभित्रबाट प्रहरीले आधा किलो कोकिन निकालेको छ। लाओसबाट थाइल्याण्ड हुँदै काठमाडौँ आएकी मिस रोशनी कामाको पेटभित्रबाट 550 ग्राम कोकिन निकालिएको लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरका एसएसपी कृष्ण पङ्गेनीले जानकारी दिनुभएको छ। 8 पुसमा आएकी ती महिला सिनामंगलको एक होटलमा बसेकी थिइन्। उनको साथबाट प्रहरीले 12वटा प्लास्टिकका कोकेट क्याप्सुलभित्र लुकाएको अवस्थामा कोकिन बरामद गरेको थियो। उनले निलेका 29वटा कोकिनका क्याप्सुल पेटभित्रबाट डाक्टरको सहयोगबाट निकालिएको प्रहरीले जनाएको छ।